भाइ बहिनीहरू अनलाइनमै हुनुहुन्छ नि? म आफ्नो समयमा उपस्थित भइसकेको छु र तपाईँहरू पनि आफ्नै समयमा जहाँ भए तापनि यो 8 बजेको प्लेटफर्म जुन नेपाली विषयको सहजकर्ताको रूपमा म विक्रम कुमार मोक्तान उभिएको छु र म सधैँ झैँ आज पनि तपाईँहरूको समक्ष म आइसकेको छु र यदि जोइन हुनुभएको छैन भने तपाईँहरू चाँडोभन्दा चाँडो यो एसईई पाठशालामा जोइन भइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र अब म आफ्नो विषयवस्तुलाई अगाडि बढाउने कोसिस गर्दैछु। ल, अब मैले सुरु गरेँ है। सुरु गर्दा हुन्छ नि? सम्पूर्ण भाइ बहिनीहरूले त्यता आवाज सुनिरहनु भएको छ?
हुन्छ गुरु।
ल,
गर्नु हजुर गुरु।
हामी विज्ञान, चिकित्सा, आयुर्वेद चिकित्सामा छौँ है। यो निबन्ध हामीले पढिरहेका छौँ र मैले हिजो यो निबन्धको बारेमा डिटेलको रूपमा मैले भने र यही विषयमा रहेर, यही पाठको विषयमा रहेर यो पाठबाट चाहिँ कस्ता कस्ता क्वेसन्सहरू आउन सकिन्छ र कुन कुन क्वेसन्स हामीले बनाउनु पर्छ र त्यो क्वेसन्स बनायो भने चाहिँ हामीले चाहिँ सजिलै यो क्वेसन्स धेरै, यो पाठ फेरि धेरै गाह्रो र जटिल भन्ने खालको क्वेसन्स हुँदैन, एकदमै सजिलो छ, त्यो बुझ्नुपर्ने हुन्छ। हामीले यहाँ 8 नम्बरको आधुनिक चिकित्सा पद्धतिमा सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। र हिजो पनि मैले भने यो आधुनिक चिकित्सा भनेको चाहिँ विज्ञान चिकित्साले भएको सकारात्मक र नकारात्मक पक्षबारेमा लेख्नुहोस् भन्न खोजेको कुरा हो। त्यही भएर त्यो विषयमा मैले हिजो पनि भने, आज चाहिँ म तपाईँहरूलाई विधिवत रूपमा यो व्हाइट बोर्डमा लेखाउन गइरहेको छु। सम्पूर्ण भाइ बहिनीहरूले ध्यान दिएर यो 8 नम्बरको प्रश्नको उत्तर लेख्ने जमर्को गर्नुहोस् अथवा सुन्नुहोस् अथवा लेख्नु पनि होस् है त। ल, मेरो नोट अनुसार तपाईँहरूलाई म लेखाउन गइरहेको छु, अब तपाईँहरूले विचार गर्नुहोला। ओके, ल, यहाँ आधुनिक चिकित्सा पद्धति है 8। ल, यहाँ क्वेसनले के भनेको छ भने आधुनिक चिकित्सा पद्धतिले मानव इतिहासमा औसत आयु बढाउन र सङ्क्रमण रोगहरूलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। विज्ञान प्रविधिका विकास सँगसँगै यसले ठुलो परिवर्तन ल्याएको छ।
जसकारण यस विकासमा वा चमत्कारमा देखिएका नकारात्मक र सकारात्मक पक्षबारे चर्चा गर्न गइरहेको, सकारात्मक पक्षलाई चर्चा गर्न हामी गइरहेका छौँ। अथवा यहाँ हामी गइरहेका छौँ भन्दा पनि अब त अहिले चाहिँ तपाईँहरू धेरैजना भएको कारणले गर्दा यो एन्डिङ गरिदिएको हामी गइरहेका छौँ, चर्चा गर्न म गइरहेको छु भनेर तपाईँ त्यति बेला त एकजना हुनुहुन्छ नि, तपाईँ एकजना। अब यहाँ त अहिले धेरैजना भएको कारणले गर्दाखेरि सबैलाई समेटेर यो कर्ता हामी गइरहेका छौँ लेखेको है। तपाईँले यहाँ म गइरहेको छु भनेर तपाईँ, किनभने त्यो व्यक्तिगत रूपमा तपाईँको कापी हो, व्यक्तिगत रूपमा तपाईँको अधिकार हो, व्यक्तिगत रूपमा तपाईँको दायित्व हो, कर्तव्य हो। त्यस कारणले म चर्चा गर्न गइरहेको छु, निम्न कुराहरू लेख्न गइरहेको छु भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यहाँ हामी गइरहेका छौँ भन्ने कुरा चाहिँ नगर्नु होला। ल, कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? जसमध्ये पहिला सकारात्मक पक्षहरू बुँदागत रूपमा लेख्न, जसमध्ये पहिला सकारात्मक पक्षहरू बुँदागत रूपमा जसमध्ये पहिला यहाँ हेर्नु है, फेरि हामी गइरहेका छौँ लेखेको छ, त्यस कारणले जसमध्ये पहिला सकारात्मक पक्षहरू बुँदागत रूपमा लेख्न हामी गइरहेका छौँ। यदि यहाँ हामी भएन भने म गइरहेको छु, म गइरहेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले इन्डिकेट गर्नु होला। बुझ्नुभयो? अब सकारात्मक पक्षहरू भनेर यसरी अन्डरलाइन गरिदिने क्या। अब लोकसेवा आयोगहरूमा प्राय यसरी देखाइन्छ, सकारात्मक पक्षहरू भनेर टक्क ठ्याक्कै अब सकारात्मक पक्षहरू लेख्न गइरहेको छ भन्ने कुरा छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो।
ए भाइ, त्यही त, यहाँ तपाईँहरूले चाहिँ हामी गइरहेका छौँ नलेख्नुहोस् क्या, म गइरहेको छु अथवा म गइरहेको छु भनेर चाहिँ, जसमध्ये पहिला सकारात्मक पक्षबारे बुँदागत रूपमा लेख्न म गइरहेको छु, सकारात्मक पक्षहरू भनेर तपाईँहरूले त्यहाँ इन्डिकेट गर्न सकिन्छ। कुरा बुझ्नुभयो? ल, मेटाउँदा हुन्छ अब। यहाँ एउटा आँटिन्छ होला, यहाँ बुँदागत रूपमा। ल, एउटा आँटिन्छ, त्योभन्दा धेरै आँटिँदैन। वैज्ञानिक अनुसन्धानमा आधारित भएको है, वैज्ञानिक अनुसन्धानमा आधारित भएको। किनभने वैज्ञानिक अनुसन्धानमा आधारित भयो भने कुनै पनि कुरा प्रुभड हो, त्यो कुरा कन्फर्म हो, हामीले युटिलाइज गर्न सकिन्छ, चलाउन सकिन्छौँ, खान सकिन्छौँ, त्यहाँ कसैले पनि त्यसलाई इन्कार गर्न सकिँदैन है। यो कुरा बुझ्नु होला। र यसले के गर्छ त? महामारी र सङ्क्रमण रोगलाई नियन्त्रण गरेको अथवा गरेका, बुँदागत रूपमा महामारी र सङ्क्रमण रोगलाई नियन्त्रण गर्छ।
यो आधुनिक चिकित्सा जुन पद्धतिले जुन छ, यसको सकारात्मक पक्ष हेर्दाखेरि वैज्ञानिक अनुसन्धानमा आधारित भएको, जसरी कुनै पनि रोग चाँडोभन्दा चाँडो पत्ता लगाउन सजिलो हुन्छ। महामारी र सङ्क्रमण रोगलाई नियन्त्रण गरेको। जस्तै योभन्दा पहिले, हामीभन्दा पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सुन्नमा आएको ट्युबरक्लोसिस है, टिबी बिरामीहरू पहिला पहिला तपाईँहरूको बाजे होइन, अब सम्पूर्ण हुने बेलामा चाहिँ त्यो रोगको चाहिँ औषधि नभएको कारणले गर्दा धेरै मान्छेहरू मृत्यु भएको। र अहिले हाम्रो जेनेरेसनमा आउँदाखेरि चाहिँ यो ट्युबरक्लोसिसको होइन अथवा मेडिसिनहरू पर्याप्त मात्रामा, फ्री मात्रामा सरकारले बाँडेको र जस रोगबाट मान्छेहरू चाहिँ मृत्यु नभएको। र यो महामारी र सङ्क्रमण रोगलाई महामारी भनेको चाहिँ जस्तै हामीले देखेको है, अब पहिले नदेख्दाखेरि चाहिँ अब जस्तै तपाईँको कस्तो हुन्छ त, हैजाहरू आउने है, अनि तपाईँको अब त्यतिखेर निमोनिया भन्ने रोगहरू हुन्थ्यो अरे है, जस कारणले त्यो लागेपछि चाहिँ बच्चाहरू, ठुलोहरू, बुढोहरू चाँडोभन्दा चाँडो चाहिँ बितिने। तर योभन्दा अगाडि कोभिड-19को जुन जसलाई महामारी भन्छ नि, धेरै मान्छेहरू चाहिँ विस्थापित भयो, धेरै मान्छेको मृत्यु भयो, धेरै मान्छे चाहिँ भनौँ न संसार छोडेर जानु पर्यो। जुन चाहिँ वैज्ञानिक चिकित्सा पद्धति भए तापनि त्यो रोग जुन चाहिँ नयाँ जुन एउटा भाइरस आयो, त्यो भाइरसको दबाई चाहिँ त्यतिखेर बनाउन सकेका थिएनन् र त्यो नबन्जेलसम्म, वैज्ञानिकहरूले त्यसलाई अनुसन्धान नगरुन्जेलसम्म चाहिँ धेरै मान्छेहरूको मृत्यु भयो। जस पश्चात धेरै देशहरूले यो वैज्ञानिकहरूले, डक्टरहरूले इन्भेस्टिगेसन गरिसकेपछि त्यसमा के निकाल्यो त? भ्याक्सिन निकाल्यो होइन, अथवा त्यो एन्टिडोज निकाल्यो। त्यो एन्टिडोज निकालिसकेपछि सबैले युटिलाइज गरिसकेपछि महामारी जुन कोभिड-19 हाम्रो आँखाले देखेको, तपाईँहरू जुन अहिले जेनजी पुस्ताहरूले देखेको जुन महामारी, एकदमै ठुला रोग पनि के गर्यो त? नियन्त्रण गरिदियो। त्यो कसले गर्छ भन्दाखेरि आधुनिक चिकित्सा पद्धतिले नै गर्छ। यदि आयुर्वेद तरिकाले गर्ने यसलाई हुन सकिँदैन। यो चाहिँ डाइरेक्टली नियन्त्रण गर्नको निमित्त अग्रसर हुन्छ। 1 महिना होस्, 2 महिना होस्, 3 महिना होस्, अथवा 1 वर्षको परीक्षणकाल होस्, 2 वर्षको, त्यो गरेरै छाड्यो नि त। अब अहिले तपाईँहरूले सुन्नुभएको छ नयाँ नयाँ होइन, तपाईँको क्यान्सर जस्ता रोगहरू जुन चाहिँ ठुल्ठुला भाइरसहरूले चाहिँ अब त्यसको रोग क्यान्सर हो भन्ने कुरा थाहा हुँदा हुँदा पनि त्यसको मेडिसिन पाइरहेको थिएन। अब चाहिँ त्यो मेडिसिन्स पनि उपलब्ध हुने, फर्स्ट स्टेप, सेकेन्ड स्टेप अथवा थर्ड स्टेप अथवा स्टेज स्टेज जुन हुन्छ नि, चौथो स्टेज अथवा पाँचौँ स्टेजमा नगएका क्यान्सर रोगहरू पनि अहिले निको भएको कुराहरू हामीले देख्छौँ अथवा सुन्नमा आउँछ। त्यो चाहिँ कसले नियन्त्रण गर्छ भन्दाखेरि आधुनिक चिकित्सा पद्धतिले, आयुर्वेदले त्यति धेरै फास्ट, एकदमै फास्ट रूपमा यसले रिकभर गर्न सकिँदैन। त्यस कारणले महामारी र सङ्क्रमण रोगलाई नियन्त्रण गरेको कसले भन्दाखेरि यो पद्धति। अब दुईटा कुरा लेखौँ हामी है, माथिको मेटाउँदा हुन्छ?
हुन्छ सर।
होइन, हामी सकारात्मक पक्षमै छौँ है। सकारात्मक पक्ष अलि लामोमा सोध्न सक्छ, त्यसैले 8-9 वटा हामी लेख्छौँ। अब 4 मार्कमा सोधेको छ भने तपाईँले त्यसलाई 5वटा पोइन्ट दिँदा हुन्छ, सकारात्मक 5वटा, नकारात्मक 5वटा है। कुरा बुझ्नुभयो नि? आकस्मिक सेवा र शल्यक्रिया मार्फत जीवन सहज भएको। आकस्मिक सेवा र शल्यक्रिया मार्फत जीवन सहज भएको भनेको मतलब आकस्मिक भनेको इमर्जेन्सी होइन, शल्यक्रिया भनेको तपाईँको अपरेसन। जस्तै तपाईँलाई कुनै नर्मली चोट लागेको खण्डमा मानौ तपाईँको होइन ह्यान्ड ब्रोकेन अथवा हात भाँच्यो, इमिडिएटली तपाईँ जानु पऱ्यो नि। आयुर्वेदिक पद्धतिबाटै नै हुन्छ, ठुल्ठुला त हुँदैन, तर नर्मली क्र्याक भएका कुराहरू आयुर्वेदिक पद्धतिबाट नै हुन्छ। तर इमिडिएटली हामीलाई चाहिएको बेलामा चाहिँ कसले गर्छ भन्दाखेरि आकस्मिक सेवा शल्यक्रिया मार्फत जीवन सहज भएको। त्यो चाँडोभन्दा चाँडो विदिन आधी घन्टा अथवा 1 घन्टामा तपाईँको प्लास्टर होइन, तपाईँको जुन जसरी भाँचेको थियो त्यसलाई पहिलेको जस्तै रूपमा ल्याएर त्यसलाई ब्यान्डेज बनाएर तपाईँको क्लियर बनाइदिने काम गरेको हुन्छ। कुरा बुझ्नुभयो नि?
औसत आयुमा वृद्धि गरेको। महामारी र सङ्क्रमण रोगको खोप र औषधि उत्पादन गरेको। दूर शिक्षा पद्धतिद्वारा जटिल शल्यक्रिया। ल, अब यो दूर शिक्षा पद्धतिद्वारा जटिल शल्यक्रिया चाहिँ के हो भन्दाखेरि जस्तै एकदमै आर्टिफिसियल है, हाई टेक्नोलोजी क्या, जस्तै तपाईँले हामीले नर्मली भिडियो एक्सरे होइन, तपाईँको एक्सरे भनेको नर्मल टेक्नोलोजी। अब तपाईँको यस्तो टेक्नोलोजी अहिले तपाईँहरूले देखिरहनु भएको छ, त्यो इन्टरनेसनल लेभलमा युज भएको जुन चाहिँ नेपालमा पनि चाँडोभन्दा चाँडो चाहिँ अहिले आइपुग्छ। जस्तै सिटी स्क्यानहरू होइन, एमआरआई, अब त्यति मात्र होइन होल बडी होइन, जस्तै अब क्यान्सरको तपाईँको होल बडी चाहिँ एउटा अब मानिसलाई नै त्यो भित्र पसाइसकेपछि एमआरआई जस्तै, तर त्यो टोटली क्यान्सरसँग रिलेटेड तपाईँको उपचार गर्ने विधि क्या, त्यो यहाँ छैनन्, बाहिर विदेशमा, तर त्यो विदेशबाट मगाएर पनि त्यो मेसिनहरू जस्तै अब 5 करोड 6 करोड 7 करोडको लगानी भएको एउटा मेसिन उपलब्ध गराउने। जसकारण दूर शिक्षा पद्धति जुन चाहिँ इन्टरनेसनल अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरूमा जस्तै अब त्यो उत्पादन गर्यो त्यो मेसिन र थाहा पाउने बित्तिकै चाँडोभन्दा चाँडो त्यो अब नेपालमा ल्याउने, अब बाहिर जान नपाउने। डायलिसिसको कुरा होइन, अथवा तपाईँको ट्रान्सप्लान्ट, अब जस्तै धेरै कुराको ट्रान्सप्लान्ट हुनसक्छ है, किडनीको कुरा भयो होइन, उता गएर लिभरको कुरा भयो होइन, उता गएर अथवा हरेक कुराको त्यो चाहिँ अब यो हाम्रो देशमै हुन सक्ने सम्भावना। त्यसैले दूर शिक्षा पद्धतिद्वारा जटिल शल्यक्रिया पनि प्रदान भएको यो सकारात्मक पक्ष बुझ्नुपर्छ हामीले। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
ल, अब यो मेटाउ। अब हामी नकारात्मकतिर छौँ। 5-6 वटा त पुग्यो होला नि, 6-7 वटा पुग्यो होला नि। अब यो मेटाइदिउँ।
मेटाइदिनु गुरु।
ल, अब फेरि त्यसलाई टक्क टु the पोइन्टमा नकारात्मक पक्षहरू भनेर त्यहाँ तल लेखिदिने। नकारात्मक पक्षहरू भनेर यसरी लेख्ने अनि अन्डरलाइन गर्ने अनि फेरि बुलेटमा लेखिदिने है। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ ल औषधिको साइड इफेक्ट भएको यहाँ हेर्नु है। अब नकारात्मक पक्ष डाइरेक्ट लेखिदिने, औषधि कुनै पनि औषधि खाइसकेपछि त्यसको साइड इफेक्ट हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ है। अत्याधिक रूपमा खर्चिलो भएको, अब जस्तै कुनै पनि सामानहरू तपाईँ मेडिसिनहरू किन्न जाँदाखेरि त्यो सजिलो मात्र छैन, महँगो, एकदमै महँगो। र त्यसलाई के गरिएको छ त व्यावसायिकरण र नाफामुखी सेवा प्रदान। हेर्नुहोस्, व्यावसायिकरण र नाफामुखी सेवा प्रदान भएको। अब इन्टरनेसनल लेभलमा कस्तो हुन्छ भने एजुकेसन्स, हेल्थ र है, एजुकेसन्स, हेल्थ एकदमै ट्रान्सपोर्टेसन भनेको एकदमै यो मेरुदण्डको रूपमा लिन्छ। एजुकेसन्स, हेल्थ र तपाईँको ट्रान्सपोर्टेसनसँग रिलेटेड है। र निजीकरण पनि हुन्छ, सरकारीकरण पनि हुन्छ। सरकारले चलाएको सरकारीकरण है, अनि तपाईँको निजीकरण भनेको प्राइभेट आफ्नो रूपमा खोल्न सकिने हुन्छ, तर त्यसको मापदण्ड हुन्छ। व्यवसायीकरण र अथवा नाफामुखी कस्तो हुन्छ भन्दाखेरि ल कुनै पनि तपाईँको हस्पिटलले कुनै चार्ज लिने हो भने एक रेटको हस्पिटल हो भने यति चार्ज लिने, मानौ तपाईँले पथरीकै अपरेसन गर्नुभयो भने एक रेटको हस्पिटलले मानौ 50,000 लिने, 30,000 लिने, 40,000 लिने, अनि मेडिसिनहरू लाग्ने भन्ने हुन्छ। इन्टरनेसनल लेभलमा कुनै पनि रोगको तपाईँले उपचार गर्ने क्रममा त्यो सबै डाटा हुन्छ, यो हस्पिटलमा गर्दा यति लाग्छ, यो हस्पिटलमा गर्दा यति लाग्छ भन्ने कुरा है। फरक फरक हाम्रो नेपालमा त देखिन्छ नि त, तर इन्टरनेसनल लेभलमा के हुन्छ भने त्यो हुँदैन। प्राइभेट हो, तपाईँ जहाँ खोल्नुहोस् जतासुकै खोल्नुहोस्, यदि पथरीको अपरेसन गर्नु परेको खण्ड छ भने त्यो कन्ट्रिज, होल कन्ट्रिजमा भएका ए लेभलका सबै स्वास्थ्यमा चाहिँ त्यति मात्रै पैसा लिने प्रावधान निर्माण गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सेवा पनि प्रदान गर्यो, नाफा त्यति धेरै कमाउन पाएन। तर नेपालको कुरालाई अथवा नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने कानुनलाई उल्लङ्घन गरेर जुन लागेको मापदण्डभन्दा पनि बढी क्या, 4 गुणा 5 गुणा बढी, अनि हाई प्रोफाइल भएका मानिसहरू मात्रै त्यो ठाउँमा जाने, अरू गरिबको छोराछोरी त्यो ठाउँमा जान नपाइने। यदि पैसै भए पनि मानौँ न तपाईँको एउटा अपरेसन गर्न परेको खण्डमा 40,000 50,000 लिन्छ भने नर्मली अरू ठाउँमा अब 5,000 10,000 हुने, अब त्यो 40,000 50,000 जान सकिन्छ? प्राइभेटमै गराउन खोज्यो भने पनि 40-50 हजार तिर्न सकिन्छ त? सकिँदैन। तर सरकारले होइन ल हाई रेन्जमा पनि अथवा ए क्लासमा भएका स्वास्थ्यमा अथवा हस्पिटलमा पनि ल पथरीको अपरेसन गर्दा 10,000 लाग्नेछ भनेर छुट्याइदियो भने एउटा निमुखा गरिब है भएका व्यक्तिहरू पनि यदि ल ठुलो हस्पिटलमा गएर अपरेसन गर्न चाहन्छु भनेको खण्डमा चाहिँ त्यो विधिवत रूपमा गरिदिनुपर्छ। त्यो फोहोरी भयो, त्यो नराम्रो भयो, यो गरिब परिवारबाट आएको हो, त्यस्तो अवहेलना गर्न पाइँदैन। तर नेपालमा व्यवसायीकरण र नाफामुखी सेवा प्रदान भएको छ डाइरेक्टली, अरू कुराको छैन। अरू देशमा पनि हुन त हुन्छ, तर त्यति धेरै डाकै चाहिँ गर्दैन क्या, डाकै गर्दैन हौ। गरेको अस्पतालमै सङ्क्रमण फैलिने सम्भावना भएको लक्षण केन्द्रित उपचार विधि। एन्टिबायोटिक।
सरी, औषधिले मानिसको प्रतिरोधात्मक क्षमतामा कमी ल्याएको। ल, यति नै लेखिदिउँ, धेरै कुरा के लेख्नु है। ल, यो एकपल्ट फेरि सरसर्ती म भनिदिन्छु अनि तपाईँहरूले यसलाई हेर्नु होला। के भन्यो भन्दा औषधिको साइड इफेक्ट भएको है, अत्याधिक रूपमा खर्चिलो भएको, व्यवसायीकरण र नाफामुखी सेवा प्रदान, वैज्ञानिक पद्धतिको दुरुपयोग गरेको। यो यहाँबाट अब म भन्दैछु, वैज्ञानिक प्रविधिको दुरुपयोग भनेको कस्तो भन्दाखेरि अब योभन्दा अगाडि होइन, योभन्दा अगाडि अब मानौँ न कुनै पनि महिला यदि प्रेग्नेन्ट भएको खण्डमा है, त्यो जन्मे पश्चात मात्र थाहा हुन्थ्यो कि केटा जन्मिन्छ कि केटी जन्मिन्छ है। तर अहिले नेपालमा बढ्दो केसेस अनुसार, नेपालको कुरा नगरौँ, इन्टरनेसनल लेभलमा अब जहाँ चाहिँ अलिकति भनौँ न कम विकसित भएका देशहरूमा जहाँ चाहिँ बढी प्रावधान, एकैछिन पङ्खा चलाउँछु है म, जहाँ चाहिँ बढी अब डिस्क्रिमिनेसन हुने, केटा र केटीमा डिस्क्रिमिनेसन हुने अथवा प्रायोरिटी दिने केटालाई भन्ने देशहरूमा चाहिँ त्यो महिला गर्भावस्थामा भइसकेपछि 3 महिना पश्चात जाँच गरेर चेक गरेर यदि आफूले भनेको जस्तो होइन, यदि त्यो गर्भधारण भएको छैन भने त्यसलाई चाहिँ भिडियो एक्सरे मार्फत हेरेर पतन गरिदिने अथवा क्युरेस त्यसलाई क्युरेट गरिदिने क्या, भनेको मतलब मारिदिने होइन, दबाई खाने मारिदिने अनि त्यो फालिदिने जस्ता घटनाहरू प्राय धेरै भएको छ। त्यस कारणले गर्दा वैज्ञानिक प्रविधिको दुरुपयोग गरेको हो नि त। त्यो कुनै पनि डक्टरले नभन्नु भनेर त्यो एउटा इथिक्स हो, कानुन हो, तर त्यही काम बढी गरेर चाहिँ पैसा कमाउने प्रविधि चाहिँ बढेको नेपालमा कुरा बुझ्नु। त्यस कारणले यो नकारात्मक पक्ष हो। प्रविधिले ल्याएको, वैज्ञानिक रूपले ल्याएको त्यो राम्रो कुरा हो, तर त्यसलाई चाहिँ बढी नकारात्मक कामको लागि युज गरेर डक्टरहरूले बढी पैसा कमाएको। जुन डक्टरले त्यो कुरा भनेन त्यसमा फलोअपमै नजाने होइन, नगइदिने, अनि त्यसपछि चाहिँ जसले नराम्रो काम गरेको छ डक्टरहरूले चाहिँ धेरै पैसा कमाउने है। अस्पतालमै सङ्क्रमण फैलिने सम्भावना भएको अथवा हुने, जस्तै अस्पताल अहिले त हाम्रो यहाँ त एउटै क्याटेगोराइजमा राखिदिन्छ नि त। जस्तै अस्ति भर्खर तपाईँको ठुलो महामारी कोरोना आयो है, जुन कोरोना लागेको बिरामीहरूको लागि त हस्पिटल त फरक फरक हुनु पर्थ्यो नि त। ल यो हस्पिटलमा कोरोना भएको मात्रै जाने त्यहाँ चाहिँ, तर त्यस्तो व्यवस्थापन चाहिँ गर्नु नसकेको क्या सरकारले अथवा देशले। तर अन्य देशहरूमा त्यस्तो होइन। अन्य देशहरूमा तपाईँले सुन्नु पनि भयो होला, चाइनाहरू होइन अथवा अरू एकदमै एडभान्स टेक्नोलोजीमा एडभान्स र विकसित भएका देशहरूले चाहिँ तत्कालीनै रूपमा विदिन 2 दिन 3 दिन 5 दिनभित्रमा चाहिँ तपाईँको ठुल्ठुला बिल्डिङहरू अस्पतालहरू बनाएर त्यहाँ प्रोपर महामारी लागेकै मात्र बिरामीलाई चाहिँ त्यो हस्पिटल चाहिँ प्रदान गर्ने अथवा त्यहाँ सेवा प्रदान गर्ने, त्योभन्दा अरू बिरामीहरूलाई त्यहाँ जान नदिने, जस कारणले गर्दाखेरि त्यो सङ्क्रमण अथवा महामारी फैलिने सम्भावना कम हुन्छ। र नेपालमा चाहिँ त्यो बढी मात्रामा लक्षण उपचार विधि एन्टिबायोटिक औषधिले मानिसको प्रतिरोधात्मक क्षमतामा कमी ल्याएको, जस्तै जति तपाईँ दबाई खानुभयो त्यति नै तपाईँको दबाईले बडीलाई चाहिँ अल्कोहोलिक जस्तो बनाएर जति धेरै रक्सी पिउँछन् नि त्यति अल्कोहोलिक हुन्छ। त्यति धेरै एन्टिबायोटिक खाएपछि तपाईँको जीवनमा अथवा बडीमा चाहिँ जुन प्रतिरोधात्मक जुन क्षमता जुन छ नि एउटा ह्युमन बडीको, त्यसलाई चाहिँ कमी ल्याउँछ। जस कारणले गर्दाखेरि तपाईँले अरू कसैलाई रुगाखोकी अथवा नर्मली अरू इन्फेक्सन्स भएका रोगहरू लागेको छ भने सरुवा रोगहरू चाहिँ चाँडो चाँडो एकदमै ट्रान्सफर्म हुने र त्यो लक्षण देखा परेर बिचरा त्यो कामको लागि अग्रसर हुने अथवा त्यो थला पर्ने बिरामी हुने, अब त्यो अनाइते रूपमा ऊ बिरामी भयो नि त। अनि त्यस कारणले गर्दा त्यो प्रविधि अथवा त्यो कुराहरू देखा परेको र जसलाई हामी नकारात्मक पक्षहरूबारे यो पोइन्टहरू लेख्न सक्छौँ। बुझ्नुभयो?
बुझ्नुभयो भाइ बहिनीहरूले? बुझ्नुभयो भाइ बहिनीहरूले? ल, मैले मेटाएँ। अब मैले मेटाएँ, मैले मेटाएँ, हुन्छ?
हुन्छ, सारिसकेछ।
ल, अब हामी यो 9 नम्बर एउटा क्वेसन 9 नम्बरको सक्यो। यो तपाईँको पार्टबाट दुईवटा क्वेसन मध्येबाट तपाईँलाई सोध्न सकिन्छ। अरू क्वेसन धेरै जति जस्तो लाग्दैन त्यो 9 नम्बरको कुरालाई हेर्छ र 9 नम्बरको कुरालाई हेर्ने हो भने अब त्यो पनि हामी यहाँ लेख्नु क्वेसन चाहिँ के आउँछ भन्दा, रोग नियन्त्रण गर्न पार्श्व प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धतिले प्रभावकारी बनेको पुष्टि गर्नुहोस् भनेर भन्यो क्या। अब यो पुष्टि कसरी गरिन्छ? अब यसलाई डाइरेक्टली कि यो पनि तपाईँलाई बुझाउनु पर्ने, तर है, अब यो तपाईँको के अब सोध्यो भन्दाखेरि आयुर्वेदिकलाई सोध्यो क्या। आयुर्वेदिक चिकित्सा पद्धतिलाई चाहिँ एकदमै असर सन्तुलन गर्दै अनि रोग पनि नियन्त्रण गर्दै लान्छ अरे। ल, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने खालको यसको तात्पर्य हो यो प्रश्नको। त्यसैले यो प्रश्नको तात्पर्य अनुसार हामी के लेख्छौँ भन्दाखेरि अब आयुर्वेद चिकित्सा है, अहिले जस्तै हामीले लेख्नुको आयुर्वेद चिकित्सा पद्धतिको माध्यममा मानिसहरूमा गर्नको साथै यस विधिमा अपनाउनु भएका मानव जीवनमा धेरै मात्रामा खानेकुरामा धेरै फाइदा रूपी अङ्गलाई कम मात्रामा सही सकारात्मक भएको भन्न सकिन्छ। त्यसकारण आफूले आफ्नो कुरा लेखिदिने हो के। यहाँ कति मजाले मैले लेखिदियो भन्दाखेरि त्यसलाई नक्सा बनाएको। नक्सा कसरी बनाउनु भन्दाखेरि जस्तै तपाईँ अहिले हामीले आयुर्वेद क्षेत्रलाई बढी फोकस गरेका छौँ। अघि हामीले त्यहाँ आधुनिक चिकित्सालाई कुरा गर्दाखेरि आधुनिक चिकित्सालाई बढावा पनि दिनुपर्छ। अब तपाईँले अहिले आयुर्वेद चिकित्सालाई वरदानको रूपमा साबित गर्न सकिन्छ यो तपाईँले अलिकति भनौँ न यहाँ उसको कुरालाई मध्यनजर गर्दै मिठास रूपमा अगाडि बढिरहेको छ नि। जस्तै यहाँ आयुर्वेद चिकित्सा पद्धतिको माध्यमबाट मानिसहरूमा लागेका रोगलाई नियन्त्रण गर्नुको साथै यस विधिमा अपनाउनु भएको औषधिको प्रयोगबाट मानव जीवनमा धेरै मात्रामा फाइदा रूपी र अङ्गहरूलाई कम मात्रामा चाहिँ इफेक्ट गरी सही उपचारात्मक विधि भएको मान्न सकिन्छ। हेर्नुहोस्, ठ्याक्क अघिको कुरालाई हामीले काटिदियौँ नि, आयुर्वेदलाई अलिक माथि लगिदियौँ नि, किनभने अहिले यहाँ के भनेको छ भने आयुर्वेदलाई अलिक माथि बढावा पनि दिनुहोस् भनेको छ कि यो कुरा बुझ्ने अनि तपाईँले लेख्ने कोसिस गर्ने। त्यसकारण आयुर्वेद चिकित्सा मानव जीवनका लागि वरदान साबित भएको अनुभूति गर्न सकिन्छ। वरदान साबित भएको अनुभूति है। अब पहिलेको तुलनामा अहिले आयुर्वेदिकले पनि अलिक बढी बढी मात्रामा मान्छेहरूले यसलाई युटिलाइज गरिरहेको र यो 50% भन्दा माथि मानिसहरूले आयुर्वेदलाई पनि अब समात्न खोजेको, युटिलाइज होइन हामीले रोग लाग्न दिनुभन्दा अगाडिदेखि नै निर्मूल तरिकाले हामीले यसलाई चाहिँ स्वस्थ हुनुपर्छ। अथवा त्यो रोग लागेको छ भने पनि अब हामीले 7 दिन मात्रै दबाई खाएर होइन, बरु 1 महिनासम्म साइड इफेक्ट नहुने गरी आयुर्वेदिक दबाई खाएर 3 महिनासम्म खाएर त्यो जरैदेखि उपचार चाहिँ अथवा जरैदेखि त्यो रोगलाई चाहिँ के गर्ने त, निर्मूल गरिदिउँ है भन्ने खालको मानसिक भएका मान्छेहरू पनि अथवा मानिसहरू पनि अब देखा परेका छन्। त्यसैले म 7 दिन मात्रै खान्न, यसले साइड इफेक्ट गर्छ बडीलाई, बरु म 3 महिनासम्म खाइदिन्छु र त्यो 3 महिना खाएको आयुर्वेदिक पद्धति अथवा प्रयोग गरेका जुन औषधिले मलाई इफेक्ट गर्दैन, तर त्यो रोग जरैबाट निको हुन्छ भन्ने मान्यता चाहिँ अहिले दिन्छ आयुर्वेदले। त्यस कारणले त्यसलाई वरदान साबित भएको अनुभूति गर्न सकिन्छ भनेर लेखिदिएको अवस्था। यहाँ तपाईँको वरदान नै साबित भयो भनेर ल्याएको छैन, घुमाइदिएको छु है, भएको अनुभूति गर्न सकिन्छ। टक्क अनि त्यो कापी हेर्नेले पनि अथवा त्यो लेख्नेले पनि बाफ्रे कुरा चाहिँ आएकै हो भन्ने खालको कुरा यहाँ देख्न सकिन्छ। कुरा बुझ्नुभयो है? कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन हो? बोल्नुहुन्न त, सुत्नुभयो कि क्या हो मान्छेहरू? ल, अब यसलाई क नम्बरमा दिने यसको है। अब रोगको मूल जडको उपचार विधि क नम्बरमा। यसको मेन भनेको रोगको मूल जडको उपचारलाई नै नियन्त्रण गर्ने यसको प्रमुख विधि हुन्छ। त्यस कारणले यसका बारेमा हामीले लेख्नुपर्ने हुन्छ है। अब हेर्नुहोस्, यहाँ के लेख्ने भन्दाखेरि आधुनिक चिकित्साले प्राय रोगको लक्षणलाई दबाउने कार्य गर्छ, जसले गर्दा भित्रभित्रै रोग बल्झी रहन्छ। तर आयुर्वेदले रोगको मूल तर आयुर्वेदले रोगको मूल कारण पत्ता लगाई जरैदेखि उन्मूलन गर्ने कार्य गर्दछ र साथसाथै दिगो रूपमा नियन्त्रण गर्दछ भनेर यसरी लेख्नु। यो एउटा एक नम्बर पोइन्टको अलिकति विस्तारिक रूप भयो, विस्तार गरेको रूप। अब यो मैले क नम्बर मेटाएँ, फेरि यो क नम्बर मैले मेटाएँ।
सर, हजुरले जरैदेखि पछि के लेख्नु भएको?
जरैदेखि उन्मूलन गर्ने, उन्मूलन गर्ने भनेको हटाउने, त्यो शब्द यदि लेख्नु भने उन्मूलन गर्ने अथवा हटाउने कार्य गर्दछ र साथसाथै दिगो रूपमा रोगको नियन्त्रण गर्दछ भनेर लेखिदिने। त्यो आयुर्वेदलाई चाहिँ अलिकति बढावा दिने। अब ख नम्बरमा प्रभाव र साइड इफेक्टबाट मुक्ति। ख नम्बर लेख्नुहोस्। एलोपेथिक औषधिहरूले रासायनिक नै भएकोले तिनको दीर्घकालीन प्रयोगले कलेजो, मुटु, फोक्सो र पाचन प्रणालीमा गम्भीर असर पुर्याउँछ। तर आयुर्वेदले मानिसको कुनै पनि अङ्गहरूमा हानि नोक्सानी पुर्याउँदैन, सहज रूपमा अङ्गहरूलाई कार्य सम्पादन गराउन सहयोग गर्दछ। ल, दुई नम्बरमा के भन्यो भन्दा यो पास गरे भनेर हामीले त अघि नै पढाएको छ, पाचन प्रणालीसँग रिलेटेड को प्रभाव र साइड इफेक्टबाट मुक्ति दिलाउँछ भनेको मतलब यसले कुनै साइड इफेक्ट दिँदैन, त्यसैले यसलाई लेखिदिएको छु। एलोप्याथिक औषधि भनेको जुन चाहिँ हामी मेडिसिन किनेर खान्छौँ नि, एलोप्याथिक औषधिहरू रासायनिक र मिसावट हुने भएकोले धेरै केमिकलहरू मिसाउँछ नि त है, तिनको दीर्घकालीन प्रयोगले कलेजो, मुटु, फोक्सो र पाचन प्रणालीमा गम्भीर असर पुर्याउँछ भने अथवा पुर्याउँछ भने, तर आयुर्वेदले मानिसको कुनै पनि अङ्गहरूमा हानि नोक्सानी पुर्याउँदैन, सहज रूपमा अङ्गहरूलाई कार्य सम्पादन गराउन सहयोग गर्दछ। जस्तै कलेजोको, मुटुको, फोक्सोको, पाचन प्रणालीको त आफ्नो आफ्नो कार्य छुट्टा छुट्टै हुन्छ नि त। एकैछिन है, म फ्यान अन गर्छु। है। यो तपाईँको दोस्रो रूप भयो, कार्य सम्पादन गराउन सहयोग गर्दछ भनेर हामीले यसलाई भन्न सक्छौँ। यो माथिको मेटाउँदा हुन्छ, यो प्रश्न नम्बर 9 को भनेर मेटाउँदा हुन्छ होला है। अब 2 नम्बरमा रोगको प्रतिरोधात्मक क्षमताको विकास। तेस्रो नम्बरमा चाहिँ यो आयुर्वेदले रोगको प्रतिरोधात्मक क्षमताको विकास गराउँछ, यसले हानि गराउँदैन। स्वस्थ मानिसको स्वास्थ्य रक्षा गर्नु नै र बिरामीको रोग टार्नु हो। त्यसकारण आयुर्वेदिक तालिम गराउन मद्दत गर्छ। र औषधि सेवन रोग रोगीदेखि गर्ने।
यो आफ्नै तरिकाले पनि लेख्न सकिन्छ। यो ठ्याक्कै अहिले यहाँ भएको कुरालाई चाहिँ हामीले रोगको प्रतिरोधात्मक क्षमताको विकास गराउँदछ भनेर तपाईँले एउटै पोइन्टमा लेख्न सक्नुहुन्छ। तर 8 मार्कमा क्वेसन्स आयो भने चाहिँ हामीले यसलाई डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। 8 मार्कमा तपाईँले आफ्नो तरिकाबाट लेखिदिनु पर्ने हुन्छ। त्यो 3वटा त हामीले लेखिदियौँ, अथवा 3वटा यहाँ मेन कुरा हो, त्यो 3वटा तपाईँले पढिदिनुहोस्। यदि 4 मार्कमा आएको छ भने 3वटा मात्रै लेखिदिनुहोस् अनि छोडिदिनुहोस्, त्यसको लागि त्यो प्रब्लम भएन। तिनवटाको त तिनवटाकै यो वर्णन गर्दा गर्दै तपाईँको कापी त 1 पन्ना अथवा 1.5 पन्ना जान्छ नि त। अनि 1 पन्ना 1.5 पन्ना भनेको त तपाईँको 4 मार्क्सको क्वेसनलाई इनफ भयो, प्रशस्त मात्रामा भयो। त्यो तपाईँलाई 4 मार्कमा उसले 3 3.5 दिनै पर्छ। तपाईँको त्यहाँ शुद्ध लेखन छ भने, तपाईँको त्यहाँ लेखेका अक्षरहरू शब्दहरू गलत छैन भने उसले दिनै पर्छ। किनभने तपाईँले त्यति धेरै गलत शब्दहरू होइन, गलत शब्दहरू लेखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ तपाईँले एकदमै एकदमै राम्रो मार्क्स पाउने सम्भावना बढी हुन्छ। यो मेटाउनु यो यो हुन्छ है। ल
गुरु त्यो स्वास्थ्य रङ्ग पछि के हो?
हजुर,
त्यो स्वास्थ्य के छ त्यसपछि?
ए, स्वस्थ मानिसको स्वास्थ्य रक्षा गर्नु नै र बिरामी रोग निको पार्नु नै पार्नु हो कि यो रोग पार्नु हो। स्वस्थ मानिसको स्वास्थ्य रक्षा गर्नु नै आयुर्वेदले भन्छ। पहिलेदेखि नै खानुहोस्, तपाईँको स्वस्थ एकदमै स्वास्थ्य खतरा हुन्छ भन्नु खोजेको हो क्या। अनि बिरामीको रोग निको पार्नु, जुन बिरामीले औषधि खाइसकेको छ भने यहाँ ज्वरैमा स्वस्थ मानिसको स्वास्थ्य क्या, स्वस्थ र स्वास्थ्य फरक हो नि त। रक्षा गर्नु नै र बिरामीको रोग निको पार्नु हो। त्यसकारण आयुर्वेद चिकित्साले मानिसको प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गराउने मद्दत गर्छ र औषधि सेवन गरेमा रोग जरैदेखि हटाउने कार्य गर्दछ भनेर चाहिँ यसलाई रोग प्रतिरोधात्मक क्षमताको विकास। तपाईँले लेख्न नसक्यो भने तपाईँले लेख्नुहोस् न, आयुर्वेद होइन चिकित्सा पद्धतिबाट हामीले यदि बिरामीलाई निको पार्ने खोजेको खण्डमा, औषधि खाएको खण्डमा त्यसले मानवको प्रतिरोधात्मक क्षमतालाई बढाउने काम गर्छ। त्यसले मानवमा भएका अङ्गहरूलाई विकार गर्ने काम, खराब गर्ने काम गर्दैन। त्यसले इम्युनिटी पावर बढाउँछ, बुस्ट गर्ने काम गराउँछ। त्यस कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण र एकदमै राम्रो कुरा हो भनेर यसरी आफूले आफ्नो तर्फबाट लेख्नु पर्छ क्या। कुरा बुझ्नुभयो? जीवनशैली र आहार व्यवहारमा जोड दिने यसलाई पनि आफ्नो तर्फबाट लेख्न सकिन्छ होइन।
धेरै नलेखौँ, धेरै काम छैन। यहाँ मैले अब तिनवटाको होइन अलिकति डिस्क्राइब मैले गरिदिएँ। अब बाँकी बसेको तपाईँको चारवटा यहाँ मैले मेन मेन पोइन्ट लेखिदिएको छु। जीवनशैली र आहार विहारमा जोड दिने भनेको जुन खाना हुन्छ नि, खानेकुरामा पनि हामीले बार्नुपर्ने हुन्छ। यदि तपाईँको मानौँ न तपाईँलाई ग्यासको प्रब्लम छ भने त्यो मान्छेले दुधको चिया पिउनलाई छाडिदिने अनि धेरै मात्रामा पानी पिउने, त्यो एउटा पनि हेर्ने। अनि चिल्लो चाल्लो होइन माछा सरी मासु तेल भएको पदार्थको खाना नखाने, त्यो भएपछि जीवनशैली त्यत्तिकै चेन्ज हुन्छ। आयुर्वेदले त्यो भन्छ, त्यो खाँदै नखानु, कुनै किसिमको पनि रोग लाग्दैन। मानसिक र शारीरिक स्वास्थ्यको सन्तुलन गराउने, जस्तै आयुर्वेदले के भन्छ भने मानसिक र शारीरिक, मानसिक भनेको तपाईँको दिमाग मन मुटुलाई एक ठाउँमा राख्ने, अहिले के सर निकालेर राख्ने भन्न खोजेको होला, अनि त्यो भन्न खोजेको होइन। तपाईँ बिहान उठिसकेपछि एकाधिकार भएर चाहिँ 10 मिनट 15 मिनट चाहिँ एकदमै आसनमा बस्ने, योगामा बस्ने भनेको यो तपाईँको आँखा बन्द गरेर है मन मुटुलाई चाहिँ एकदमै आत्मसात गरेर तपाईँ 10 मिनट 15 मिनट आँखा बन्द गरेर बस्ने। त्यसो गर्दाखेरि मानसिक रूपमा तपाईँ के भयो त एकदमै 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 शक्तिशाली बन्यो कि प्रत्येक 10 मिनट 15 मिनट गर्नुहोस्, तपाईँको मानसिक प्रब्लम हुने सम्भावना न्यून हुन्छ, कम हुन्छ। शारीरिक स्वास्थ्यको सन्तुलन भनेको जुन हामी व्यायाम गर्छौँ नि होइन, जुन हामी अब एउटा फुटबल खेल्नलाई जान्छौँ त्यो एउटा शारीरिक व्यायाम, अनि तपाईँको ब्याडमिन्टन खेल्न जाँदा मात्रै शारीरिक व्यायाम, अनि तपाईँको के त क्रिकेट खेल्न जाँदा मात्रै शारीरिक व्यायाम भन्ने जुन एउटा वैज्ञानिक तवरबाट हुन्छ नि, तर त्यो होइन। जस्तै घरमा भएका होइन तपाईँको कोदालो अथवा घाँस काट्न जाने, कोदालोले गएर खेतबारी बन्चरोले दाउराहरू काट्ने होइन, अथवा त्यसलाई खुर्पीले तपाईँको घाँसहरू छिल्ने, अथवा त्यो कोदालोले तपाईँको ठुल्ठुला भएका अब फोहोर भएका ठाउँहरूलाई सफा गर्ने, त्यसो गर्दाखेरि तपाईँको एक्सर्साइज हो नि त। त्यो वैज्ञानिक तवरबाट भएन, तर तपाईँको त्यो आयुर्वेदिक अथवा एउटा भनौँ न तर्फबाट चाहिँ त्यो कुरालाई प्रमोट गर्छ। आधुनिक चिकित्साभन्दा फरक विधि र शैली उपचार गराउने कसले भन्दाखेरि आयुर्वेदले। जहिले पनि तपाईँको यो डाइरेक्टली इन्जेक्सन लगाउने, डाइरेक्टली मेडिसिन खाने त्यस्तो खालको हुँदैन। यसको विधि यसको फरक हुन्छ, के कुरा खाने के कुरा नखाने, कतिखेर बस्ने कतिखेर नबस्ने, कतिखेर चाहिँ हामीले एक्सर्साइज गर्ने नगर्ने भन्ने कुरा सबै चाहिँ यो आयुर्वेद तरिकाले हुन्छ। त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। यो अब हामीले तेस्रो नम्बरको पार्ट पनि हामीले सकायौँ होइन, पढ्यौँ। अब बाँकी बसेको पार्ट पनि फेरि हामी निरन्तर रूपमा पढ्छौँ। अनि यो पार्ट पढिसकेपछि तपाईँहरूले अब इक्जाम आउनु लागेको होला, त्यो इक्जाम आउनु लागेको कुरालाई अब कतिको फर्स्ट टर्मिनल इक्जाम सुरु हुन लागेको होला, र यही कुराहरू पढ्नुहोस् र यही कुराहरू लेख्ने जमर्को गर्नुहोस् र विश्वास गर्नुहोस्, तपाईँहरू राम्रै अङ्कले पास हुने सम्भावना बढी छ। ल आजलाई यति नै गरिदिउँ है। टाइम तपाईँको कति भएछ? ठ्याक्कै 9 बजेर 5 मिनट, ठ्याक्कै 9 बजेर 5 मिनट भइसकेपछि मैले आफ्नो क्लास यतिमै बन्द गरेँ। ल सबैलाई गुड नाइट। अब हाम्रो जहाँसम्म लाग्छ साइन्स सर आउनुहुन्छ। ल सबैजनालाई गुड नाइट है। ल छोडिदिएँ है मैले सबैलाई।